दर्शक, आज हामी हाम्रो देशको हवाई दुर्घटनाको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। आज अन्तर्राष्ट्रिय पर्यटन समितिमा मन्त्री र सांसदहरूले नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक, महानिर्देशक प्रदीप अधिकारीलाई प्रश्नै प्रश्न गरे, राजीनामा मागेर भने तपाईँ असक्षम हो भनेर किन यति गम्भीर आरोप लगाए? हाम्रा देशका सांसदले, मन्त्रीले पनि केरकार गर्नुभयो र भन्नुभयो म चुप लागेर बस्दिनँ। साँच्चीकै बद्री पाण्डेले कारवाही गर्न सक्नुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पर्यटन मन्त्री जुर्मुराउनु भएन, सक्रिय हुनु भएन। पर्यटन मन्त्रीले जुन किसिमको काम गर्नु पर्थ्यो त्यो काम गर्न सक्नु भएन। धेरैको प्रश्न छ, किन मन्त्रीहरू कमजोर भए क्याबिनेटका? किन मन्त्रीहरूले एक्सन गर्न सकेनन्? मन्त्रीहरूले किन जनताका बारेमा, जनताको कामको बारेमा किन दत्त चित्त भएर समस्या समाधान गर्न सकेनन्? के कारणले चुके? मन्त्रीहरू एक्सन ओरिएन्टेड भएनन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय नरम हुनुभएको छ। सबै पक्षसँग छलफलमा हुनुहुन्छ, सबैलाई मिलाएर लिएर जाने पक्ष हुनुहुन्छ। सिंहदरबारमा जानु त चहलपहल हत्तै बढेको छ। सिंहदरबारभित्र ट्राफिक जाम हुन्छ, गाडी कहाँ राख्ने ठाउँ छैन, मन्त्रालयको वरिपरि गाडी नै गाडी छ। तर जनताको समस्याको बारेमा कसैलाई चिन्ता छैन, चासो छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय मन्त्री क्वार्टरमा जानुहोस्, त्यहाँ पनि कार्यकर्ताको ओहिरो छ। अनि नेताहरूको घरमा जानुहोस्, कार्यकर्ताको भिडभाड छ। बालुवाटारमा जानुहोस्, केपी शर्मा ओलीलाई भेट्नको लागि त्यहाँ लड्को लाग्छ, कार्यकर्ताहरूको ठुलो उपस्थिति छ। अनि शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा जानुहोस्, त्यहाँ पनि त्यस्तै भिडभाड छ। किन यस्तो भइराखेको छ? के भइराखेको छ हाम्रो देशमा? कार्यकर्ताहरू जहाँ पनि व्यापक रूपमा उपस्थित भएको छ। कार्यकर्ताहरूले जनताको लागि काम गर्नुपर्छ, नेताहरूले जनताको लागि काम गर्नुपर्छ, नेताहरूले डेलिभरी दिनुपर्छ, मन्त्रीहरूले पनि काम गर्नु पर्यो। अब जनमुखी हुनु पर्यो, जनताको बारेमा चिन्ता गर्न पर्यो, बहस गर्नु पर्यो, जनताको मुद्दा सम्बोधन गर्नको लागि, जनताको माग पुरा गर्नको लागि सबै लाग्नु पर्यो। अब जनताहरू चुप लागेर बस्दैनन्। जनताहरूका धेरै पीडा छ, समस्या छ, गरिबी छ, देशमा रोजगारी छैन, बेरोजगारहरू धेरै छन्। स्वास्थ्य शिक्षामा आमूल परिवर्तन गर्यो सरकारले भनेर अब भन्ने वातावरण निर्माण गर्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। मेरो सबैलाई आग्रह छ, अब मन्त्रीहरूलाई आग्रह छ, शिक्षा मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई केही गरेर देखाउनुहोस्, डेलिभरी दिनुहोस् र जताततै समस्या नै समस्या छ भनेर भन्ने दिन नआओस्। अब फलानु मन्त्रीले राम्रो काम गर्नुभयो, एक्सन गर्नुभयो, भ्रष्टाचारीलाई कारवाही गर्नुभयो, आसेपासेलाई काम दिने होइन, राम्रा योग्य सक्षम मान्छेलाई चाहिँ रोजगारी दिनुहोस्, आफ्नो टिममा ल्याउनुहोस्, सल्लाहकार टिम बनाउनुहोस् र कार्यकर्ताको भर्ती केन्द्र सचिवालयलाई नबनाउनुहोस्। मेरो आग्रह छ। अब तपाईँहरूसँग लामो ज्ञान, अनुभव, त्याग, सङ्घर्ष छ भने त्यसकै झझल्को आउने गरी काम गर्नुहोस् न, केही त दिएर जानुहोस्, देश र जनताको लागि केही गर्नुहोस्। मेरो आग्रह छ नेताहरूलाई, मन्त्रीहरूलाई। र सिंहदरबारमा भिडभाड छ, मैले भनिसकेँ। अनि पछिल्लो समय काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि त केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि चहलपहल हत्तै बढेको छ जताततै। सेयर मार्केटले पनि चमत्कार गर्यो, अर्थतन्त्रमा सुधार भयो त, अर्थतन्त्र साँच्चीकै चलायमान भयो त, अर्थमन्त्री उपप्रधानमन्त्री विष्णु पौडेलले केही गरेर देखाउन सक्नुहुन्छ त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के के भयो सरकारको बारेमा र केपी शर्मा ओलीको सरकारलाई बलियो बनाउने निर्णय गरेका छन् र अहिले सरकारलाई शक्तिशाली बनाउने र अब सबैले सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने गर्नुहोस्। हामीले त बारम्बार भनेका थियौँ, नेताहरूको सम्पत्ति कति छ अब सार्वजनिक गरौँ। अब हाम्रो देशका मन्त्रीहरूको होइन, सबै पावरमा पुगेका कर्मचारीदेखि नेतादेखि सबैको सम्पत्ति सार्वजनिक गरौँ र भनौँ अब हामी भ्रष्टाचार गर्दैनौँ, विगतमा हामीले कमाएका सम्पत्ति यति छौँ भनेर जनतालाई भन्नुहोस्। मेरो आग्रह छ, सबैलाई मेरो आग्रह छ, अब सबैले सम्पत्ति सार्वजनिक गर्नै पर्छ।
ठुला साना सबै नेताले, स्थानीय तहका जनताका प्रतिनिधिहरूले पनि सार्वजनिक गर्नुपर्छ। अब प्रदेश सरकारका मन्त्रीदेखि कर्मचारीदेखि सबैले अब सम्पत्ति सार्वजनिक गर्नुपर्छ। त्यसैले फजुल खर्च नगर्नुहोस्, अब जनताको लागि मात्र काम गर्नुहोस्, अनियमितता नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, बिचौलियाको प्रभावमा नपर्नुहोस्, जवाबदेही हुनुहोस् र जनताको लागि काम गर्नुहोस्, जनप्रिय बन्नुहोस्। सबैलाई मेरो आग्रह छ, काङ्ग्रेस पार्टीले पनि अब व्यापक रूपमा जनताको मन जित्नै पर्छ। र काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकमा काङ्ग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव पनि जसरी महासमितिको बैठकबाट पारित भएको थियो, त्यो प्रस्ताव पनि आज पारित भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको अबको रणनीति के हुन्छ? उहाँहरूले सरकारको विरोध गर्न सक्नुहुन्छ? सरकारको आलोचना गर्न सक्नुहुन्छ? र उहाँहरूले पछिल्लो समय कुनै पनि चर्को कुरा गर्नुभएको छैन। तर आज उहाँहरूले केन्द्रीय समितिको बैठकमा होस् अथवा संसदीय समितिमा होस्, अलि सरकारप्रति आक्रामक र भ्रष्टाचारको मुद्दामा उहाँले सशक्त रूपमा उठान गर्नै पर्छ, भ्रष्टाचारलाई छोड्न मिल्दैन। सहकारी ठगी प्रकरणमा पनि पछिल्लो समय महामन्त्री द्वय मौन हुनुहुन्छ, रवि लामिछानेको विरोध गर्न सक्नु भएको छैन। पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सबैभन्दा बढी विरोध गर्ने, कटाक्ष गर्ने, आलोचना गर्ने गगन थापा र विश्वप्रकाश शर्मा पछिल्लो समय चुप हुनुहुन्छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। अब जनताका प्रतिनिधिहरूले काम गर्नु पर्यो। देशभरि समस्या छ, समस्याको समाधान गर्न सबै शक्ति एक भएर लाग्नु पर्यो। प्रचण्ड सरकारले गरेका नियुक्तिहरू धमाधम खारेज गरेको छ सरकारले। आज नेपाल सरकारले सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारमा जुन किसिमको शङ्करदास बैरागीलाई नियुक्त गरेको थियो त्यो पदै खारेज गरिदिएको छ। किन खारेज गरे त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मुख्य सचिव आफ्नो मान्छेलाई बनाउनको लागि जसरी पद सिर्जना गरेर राष्ट्रिय सुरक्षा सल्लाहकारमा बैरागीलाई अगाडि सारिएको थियो, बनाइएको थियो, नियुक्ति गरेको थियो, चौतर्फी आलोचना त्यतिखेर भएको थियो। अहिले आएर केपी शर्मा ओलीको नेतृत्व सरकारले खारेज गरिदिएको छ। अब माओवादी अध्यक्ष प्रचण्डको रणनीति के हुन्छ? प्रचण्ड भन्नुहुन्छ म अब सरकारमा जान्न र आगामी निर्वाचनसम्ममा प्रतिपक्षमा बस्छु, प्रधानमन्त्री पनि बन्दिनँ भन्नुभएको छ। माओवादी पार्टीलाई व्यापक रूपमा अब सङ्गठन सुदृढीकरणमा लिएर जाने, सङ्गठन विस्तार गर्ने र माओवादी कमजोर भयो, माओवादीको जनमत घट्यो। किन घट्यो? अब प्रचण्ड समीक्षामा हुनुहुन्छ, माओवादीका नेताहरू पनि यतिखेर समीक्षामा छन्। आजको कार्यक्रममा हामी धेरै चर्चा गर्न चाहँदैनौँ र भोलिदेखि हाम्रो देशको प्रधान सेनापति को बन्दै हुनुहुन्छ? अशोकराज सिग्देल। र भोलिबाटै प्रधान सेनापतिको रूपमा परशुराम शर्माले अब सेनाको मुख्यालय छोड्दै हुनुहुन्छ। सम्पूर्ण कमान्ड अब अशोकराज सिग्देलले लिँदै हुनुहुन्छ। नेपाली सेनाको उहाँ प्रधान सेनापति। उहाँले नेपाली सेनालाई अब सुधार्न, नेपाली सेनाको जुन छविलाई उकास्न, नेपाली सेना यतिखेर जनताको सेना हो, त्यसैले उहाँले पनि राम्रोसँग सफल प्रधान सेनापतिको रूपमा काम गर्नुहोस्, हाम्रो उहाँलाई शुभकामना छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ र हामी बङ्गलादेशतिर लिएर जान चाहन्छौँ। बङ्गलादेशमा अब अन्तरिम सरकारको प्रमुखमा 84 वर्षीय युनिसले अब नेतृत्व लिनुभएको छ। उहाँलाई बधाई र सफलताको शुभकामना। हामी आज तपाईँलाई मधेस प्रदेशतिर लिएर जान चाहन्छौँ। मधेस प्रदेशमा यति धेरै जम्बो मन्त्रीमण्डल बनाएर मुख्यमन्त्रीले के गर्न खोज्नु भएको? हाम्रो देशमा जे पनि गर्न पाइन्छ संहिताको नाममा 20 जना मन्त्री किन चाहियो मधेस प्रदेशमा? यति ठुलो जनताले थेग्न सक्छन्? जनताको करबाट उठेको पैसाले के नेतालाई अब हामीले पाल्ने, सांसद पाल्ने, मन्त्री पाल्ने? म केही समयको विषयमा आउँछु।